दर्शकवृन्द, केही दिन अगाडि हामीले यो गैँडाकोट एकमा रहनुभएका गोविन्द कँडेल दाईको घरमा आएर एउटा भिडियो बनाएका थियौँ र उहाँको यो अवस्था, दुःखलाग्दो अवस्थाको एउटा भिडियो बनाएका थियौँ। उहाँको दुवै मृगौलाले काम गर्न छोडेपछि उहाँको कतारमा रहेका नेपालीहरूले चाहिँ उहाँलाई सहयोग गर्नुभएको छ र सहयोग लिएर यतिखेर चाहिँ एक टोली आइपुगेको छ, गोविन्द कँडेलज्यूको घरमा आइपुगेको छ र लकडाउनको कारणबाट यतिखेर त्यो व्यापार हुन सकिराखेको छैन र यतिखेर घर खर्च चलाउनको लागि पनि समस्या भएको छ। आफूले 15-20 हजारको औषधि खानुहुन्छ महिनामा र त्यो औषधि उपचारको लागि पनि पैसा नभएर यतिखेर चाहिँ छटपटाइरहनु भएको छ।
के अरे कोरोनाको डरले जान पनि हस्पिटल जान पनि अलि डरै छ, त्यही भएर म गएको छैन। उहाँ चाहिँ के अरे महिनामा 3 महिनामा गइरहनु पर्ने, अझ मेन त काठमाडौँ जानुपर्ने हो, अझ जानु भएन। अब यो कोरोना, अब लकडाउन, अब आफ्नो सवारी साधन पनि छैन जहाँ उतिखेर जाम भन्नलाई, त्यही भएर यहीँ अलिकति यसो वरपरको सानो सहयोगले हस्पिटल जाने आउने चाहिँ गरिरहनु भएको छ।
अब 2-3 महिनामा चाहिँ अब अहिले चाहिँ म गइराखेको छु, नत्र चाहिँ अब 1 महिना 2 महिनामा चाहिँ अब काठमाडौँ चाहिँ जानुपर्छ। एउटा किडनीको चाहिँ तपाईँको ट्याग लेभल भन्ने हुन्छ, त्यो अनुसार चाहिँ औषधि।
अब उहाँहरूले अरू बाँकी हिजोको दिनहरूमा चाहिँ तपाईँको पर्सनली तपाईँको चाहिँ चिनजानको हिसाबले एउटा गाउँठाउँमा मात्रै गर्ने कुरो आफ्नो ठाउँमा थियो भने यो त तपाईँको चाहिँ एउटा देशव्यापी रूपमा चाहिँ उहाँहरूले चलाउँदै आउनुभएको अभियान पनि हो। त्यसले गर्दाखेरि संयुक्त रूपमा चाहिँ उहाँहरूको तिनैवटा कला केन्द्रहरूले चाहिँ कार्यक्रम सञ्चालन गरेर पठाएको रकम हो। म उहाँको हातबाट चाहिँ तपाईँको चाहिँ सहयोग चाहिँ उहाँलाई
पैसा ठ्याक्कै कति छ? 55,000 छ।
55,000 छ,
गर्नुपर्छ? पर्दैन, पर्दैन,
50,000 होइन, यो 5 छ।
पर्दैन, पर्दैन।
उहाँकै हातबाट तपाईँको चाहिँ म चाहिँ दिनको लागि चाहिँ आग्रह गर्न चाहन्छु।
ल नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा आज पनि हामी एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, केही दिन अगाडि हामीले यो गैँडाकोट एकमा रहनुभएका गोविन्द कँडेल दाईको घरमा आएर एउटा भिडियो बनाएका थियौँ र उहाँको यो अवस्था, दुःखलाग्दो अवस्थाको एउटा भिडियो बनाएका थियौँ। उहाँको दुवै मृगौलाले काम गर्न छोडेपछि उहाँको आफ्नो धर्मपत्नीले उहाँलाई एउटा मृगौला दिनुभएको थियो र अहिले उहाँले चाहिँ भनौँ न औषधि खान पनि उहाँलाई चाहिँ गाह्रो भइराखेको छ। सानो एउटा पूजा सामग्री पसल थियो त्यो गैँडाकोटमा। पूजा सामग्री भन्नाले ठुलो नसोच्नु होला, सानो एउटा जस्तो कालिका मन्दिर को छेउमा तल फेदीमा चाहिँ एउटा सानो पसल, त्यो पसल पनि लकडाउनको कारणबाट यतिखेर त्यो व्यापार हुन सकिराखेको छैन र यतिखेर घर खर्च चलाउनको लागि पनि समस्या भएको छ। आफूले 15-20 हजारको औषधि खानुहुन्छ महिनामा र त्यो औषधि उपचारको लागि पनि पैसा नभएर यतिखेर चाहिँ छटपटाइरहनु भएको छ। र हामीले केही दिन अगाडि एउटा भिडियो प्रस्तुत गरेका थियौँ र त्यो भिडियो धेरैले हेर्नु भएको छ, मन पराउनु भएको छ र विदेशबाट केही सहयोग पनि आएको छ। विशेष त कतारमा रहेका नेपालीहरूले चाहिँ उहाँलाई सहयोग गर्नुभएको छ र सहयोग लिएर यतिखेर चाहिँ एक टोली आइपुगेको छ, गोविन्द कँडेलज्यूको घरमा आइपुगेको छ र यी सबै काम गर्नको लागि, सहयोग जुटाउनको लागि हेमन्त पाखरिनजीले चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूको एउटा टिम छ, साथीभाइ छ, उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ हेमन्त पाखरिन। त्यसै गरी गोविन्द कँडेलको घरमा हामी छौँ, उहाँको धर्मपत्नी पनि हुनुहुन्छ। हामी केही कुराकानी गर्न लागिराखेका छौँ। म सुरुमा चाहिँ गोविन्दजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, स्वागत छ। हजुर,
स्वागत छ।
हजुर, धन्यवाद।
हामी केही सहयोग लिएर आउँछौँ भनेका थियौँ, हामी आज भने केही सहयोग लिएर आइपुगेका छौँ है। जस्तो कस्तो छ अहिले, कस्तो छ अहिलेको अवस्था, कस्तो छ दाइको अवस्था, कस्तो छ तपाईँको अवस्था, कस्तो छ स्वास्थ्य अवस्था, कस्तो छ, थोरै अलिकति बताइदिनुहोस् न।
मेरो स्वास्थ्य अवस्था ठिकै छ। अब मैले औषधि खाइरहनु पर्दैन, अब चेकअप गराइरहनु पर्ने हो 6-6 महिना 3-3 महिनामा, त्यो चेकअपको लागि गएको छैन, धेरै भयो। अब यो लकडाउनमा के अरे कोरोनाको डरले जान पनि हस्पिटल जान पनि अलि डरै छ, त्यही भएर म गएको छैन। उहाँ चाहिँ के अरे महिनामा 3 महिनामा गइरहनु पर्ने, अझ मेन त काठमाडौँ जानुपर्ने हो, अझ जानु भएन। अब यो कोरोना, अब लकडाउन, अब आफ्नो सवारी साधन पनि छैन जहाँ उतिखेर जाम भन्नलाई, त्यही भएर यहीँ अलिकति यसो वरपरको सानो सहयोगले हस्पिटल जाने आउने चाहिँ गरिरहनु भएको छ।
दाइ अहिले के छ, अहिले कस्तो छ, अहिले ठ्याक्कै स्वास्थ्य अवस्था कस्तो छ बताइदिनुहोस् न।
अहिले स्वास्थ्य अवस्था चाहिँ ठिकै छ। अनि तपाईँको चाहिँ अब 2-3 महिनामा चाहिँ अब अहिले चाहिँ म गइराखेको छु, नत्र चाहिँ अब 1 महिना 2 महिनामा चाहिँ अब काठमाडौँ चाहिँ जानुपर्छ। एउटा किडनीको चाहिँ तपाईँको ट्याग लेभल भन्ने हुन्छ, त्यो अनुसार चाहिँ औषधिहरू युज गर्नुपर्ने। मेरो चाहिँ ट्याग लेभलहरू बढ्दै बढेको छैन, त्यो अनुसारले अहिले चाहिँ औषधिहरू चाहिँ एकदम महँगो औषधि खानुपर्ने भएको छ। तपाईँको चाहिँ अब ट्याग लेभल घटेको भए अलिकति तपाईँको चाहिँ औषधि पनि कम हुन्थ्यो र पैसा पनि कम हुन्थ्यो। त्यही भएर चाहिँ अहिले चाहिँ औषधि खानलाई चाहिँ अब अलिक बढी चाहिँ खर्च लाग्ने भएको हुनाले चाहिँ अनि हजुरहरूलाई सामु चाहिँ अनि
खर्च लाग्छ। जस्तो यो ट्याग लेभलमा जुन घटिरहँदा होइन कतिको खानुहुन्थ्यो र अहिले बढिरहँदा कतिको खानु भइरहेछ?
अहिले ट्याग लेभल घट्दा चाहिँ तपाईँको चाहिँ खानालाई चाहिँ त्यही 15-16 हजारको औषधि खाने हो। तपाईँको चाहिँ अब मैसँग ट्रान्सप्लान्ट गरेको बिमारीहरूले चाहिँ तपाईँको चाहिँ 10-12 हजारको औषधि युज गरिरहेका छन्, किनकि उहाँहरूको चाहिँ ट्याग लेभलहरू चाहिँ बढेको छ र चाहिँ उहाँहरूको त्यही बढे अनुसारको रिपोर्ट अनुसार चाहिँ उहाँहरूले चाहिँ औषधिहरू चाहिँ कम खानुभएको छ भने चाहिँ मेरो चाहिँ ट्याग लेभल नबढ्नको कारणले मैले चाहिँ औषधिहरू चाहिँ अलिक बढी खाएको छु।
दर्शकवृन्द, हामी गोविन्द कँडेलजीको घरमा छौँ र यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ हेमन्त पाखरिन, जसले चाहिँ उहाँको यो एकदम दुःख लाग्दो अवस्था बुझेर चाहिँ विदेशमा रहनुभएका उहाँको साथीभाइ कलाकार, केही कलाकार पनि हुनुहुन्छ, साथीभाइले चाहिँ एउटा अभियान चलाउनु भएको थियो र त्यो अभियानबाट चाहिँ केही रकम प्राप्त भएर चाहिँ आज रकम पनि ल्याउनु भएको छ। म केही कुराकानी गर्न चाहन्छु। जस्तो हेमन्तजीलाई स्वागत छ।
नमस्ते, आरामै।
आराम हुन्छ नि होइन? जस्तो अहिले एकदम दुःख लाग्दो अवस्था छ गोविन्दजीको यो परिवारमा होइन, जस्तो यहाँसम्म आउनु भएको छ होइन, आफ्नो समयको बावजुद यहाँसम्म आउनु भएको छ, एउटा अभियानमा जोडिनु भएको छ है। अब त गोविन्द कँडेललाई बचाउनु पर्छ है, गोविन्द कँडेल हाम्रै भाइ हो, हाम्रै दाजुभाइ हो, हाम्रै गाउँले हो भनेर चाहिँ जुन हिसाबले लाग्नु भएको छ तपाईँ अनि तपाईँको टिम लागि परेको छ है, कतारबाट सहयोग लिएर आज आइपुग्नु भएको छ है, कसरी हेर्नुहुन्छ गोविन्दजीलाई? उहाँको अवस्था यस्तो छ, लकडाउनले उहाँको व्यापार खोसिदिएको छ, खर्च खोसिदिएको छ, कसरी हेर्नुहुन्छ अहिलेको उहाँको अवस्थालाई?
हजुर, अब साँच्चै नै भन्नुपर्दाखेरि अहिले अब देशको मात्रै नभइकन देश विदेशमा रहने सबै सम्पूर्ण नेपालीहरूकै तपाईँको चाहिँ अब स्थिति अहिले नाजुक अवस्थामा छ। लकडाउनको कारणले गर्दाखेरि अझ मानिसहरूको दिन प्रतिदिन तपाईँको गुजारा चलाउनलाई गाह्रो भइरहेको अवस्थामा उहाँहरूलाई झन् अब यो अब बिरामी भएको हिसाबले उहाँलाई अब रकम जुटाउनलाई त धेरै गाह्रो भएको हामीले पनि महसुस गरेको छौँ। त्यसैले नै अब हामीले कतारमा रहेका मेरो जुन साथीहरूलाई उहाँहरूलाई उहाँको विषयमा चाहिँ केही कुरो राख्दाखेरि उहाँहरूले अब ठिक छ नि त, अब त्यही अनुसारले अब हामी पनि यहाँ एउटा कार्यक्रम सञ्चालन गर्छु भनेर चाहिँ हाम्रो कतारमा रहेको तपाईँको चाहिँ मेरो साथीहरूको चाहिँ 3वटा ब्यान्ड, विशेष गरी क्युएन ब्यान्ड, अब सुर सरगम साधना कला केन्द्र, त्यसै गरी आरम्भ नाट्य डबली कला केन्द्र, यो तिनवटा तपाईँको चाहिँ त्यहाँको जुन कला क्षेत्रमा लागेको चाहिँ तपाईँको चाहिँ हाम्रो अरू जुन संस्थाहरूले विभिन्न समयमा तपाईँको त्यहाँ गरेको कार्यक्रमबाट चाहिँ सङ्कलित रकम चाहिँ अब हाम्रो यस्तै नेपालमा रहेका चाहिँ बिरामीहरूलाई सहयोग गर्नु भनेर अब उहाँहरूले चाहिँ जुन खालको चाहिँ एउटा सहयोगी हातहरू बढाइरहनु भएको छ उहाँहरूलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब अहिले हामीले सम्झाउनै पर्दाखेरि कतारमा रहनुभएका चाहिँ जस्तै मेरो क्युएन ब्यान्डका चाहिँ तपाईँको ब्यान्ड म्यानेजर भुवन श्रेष्ठज्यू, त्यसै गरी अब क्युएन ब्यान्डकै तपाईँको व्यवस्थापक विमल राई, श्याम लामा, पशुपति श्रेष्ठ, राजु विक, बाबुराम विक, गोपी चन्द विक, करण मल्ल, त्यसै गरी त्यो ब्यान्डमा रहनुभएका कलाकारहरू सुदीप परियार, राजु विक, अन्नय तामाङ, उहाँलाई चाहिँ त म्याड जोन भान्जा पनि भनेर चिनिन्छ होइन, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुर सरगम साधना कला केन्द्रका व्यवस्थापक तथा प्रशिक्षक दिनेश नेमाङ लिम्बू एवं राकेश चामलिङ राई, उहाँलाई पनि अब विशेष गरी म धन्यवाद दिन चाहन्छु। उहाँहरूको जुन सहयोगले अहिले हामीले यहाँसम्म चाहिँ सहयोग जुटाउन समर्थ भएका छौँ। त्यसै गरी आरम्भ नाट्य डबली कला केन्द्रका प्रवीण राई, विजय श्रेष्ठ र सरोज श्रेष्ठ, त्यसै गरी रामवन्तना राई, उहाँहरूले पनि तपाईँको कार्यक्रम सञ्चालन गरेर अहिले यहाँ सहयोग जुटाउनको लागि धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी पत्रकार मित्रहरू हुनुहुन्छ त्यहाँ पनि, पत्रकार मित्रहरूमा शिवराज गौतम एवं आदरणीय भाउजू, अब भाउजूको नाम चाहिँ त्यति मलाई पनि थाहा भएन होइन, the gulf टाइम्सको, त्यसै गरी उहाँ चाहिँ अब सम्पादक पनि हुनुहुन्छ त्यहाँको। त्यसै गरी अब रवि भट्ट रोसी, रवि रोसी भनेर पनि चिन्नुहुन्छ, उहाँलाई पनि पत्रकारको तर्फबाट तपाईँको चाहिँ उहाँहरूले जुन खालको चाहिँ मिडियाले अहिले यहाँसम्म चाहिँ अब रकम जुटाउनको लागि चाहिँ अरूलाई प्रोत्साहन गर्नुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कतारमै कार्यक्रम सञ्चालन गर्नका लागि तपाईँको त्यहाँको व्यवसायी तथा कतारमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई कार्यक्रम हेर्नको लागि र तपाईँको त्यो कार्यक्रम सफल पारिदिनको लागि चाहिँ सहयोग गर्नुहुने, कार्यक्रममा विशेष सहयोग गर्नुहुने चाहिँ राम अमल, सगुन राणा, अरुण बोमजन, सुमन भारती, सुरेश सरोज बिडारी, सागर नेपाल, नवराज श्रेष्ठ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूको प्रयासले नै तपाईँको चाहिँ कार्यक्रम सक्सेस भयो। तपाईँको त्यहाँनिर त्यही कार्यक्रम सक्सेस हुँदाखेरि अहिले हामीले यहाँ रकम जुटाउन पनि अहिले हामी समर्थ भएका छौँ। र उहाँबाट पठाउनु भएको जुन रकमहरू विशेष गरी अहिले हामीले नेपालभित्र रहेको छरिएर बसेका तपाईँको चाहिँ अशक्त तथा गरिब दुखीहरूलाई विभिन्न समयमा पनि हिजोको दिनमा पनि विगतमा पनि बाँड्दै आएको अवस्था थियो भने अहिले पनि तपाईँको चाहिँ अहिले के हदसम्म भए पनि अहिले हामीले सहयोग गरौँ भनेर चाहिँ आज हामी यहाँ गैँडाकोटसम्म आइपुगेका छौँ। दाई गोविन्द कँडेलका होइन, उहाँलाई पनि अब तपाईँको चाहिँ त्यो सहयोग चाहिँ उहाँहरूले हस्तान्तरण गरिदिनु भन्ने कुरो भएको भएर एज अ अब मिडिएटरको रूपमा भए पनि हामी यहाँ अहिले उपस्थित भएका छौँ। त्यसले गर्दाखेरि विशेष गरी कतारमा रहनुभएका तपाईँको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एवं त्यहाँको सङ्घ संस्था र तपाईँको यो कार्यक्रम सञ्चालक तपाईँको चाहिँ मेरा मित्रहरू सम्पूर्णलाई तपाईँको म धन्यवाद दिन चाहन्छु।
जस्तो एउटा प्रश्न मलाई के सोध्न मन लाग्यो भने जस्तो त्यहाँ कतारमा भएको विभिन्न किसिमको कार्यक्रमबाट उठेको पैसा हो या कार्यक्रमबाट मात्र नभइकन आफैले स्वेच्छाले चाहिँ होइन, अब कसैको खोल्टीबाट कोही तलब आएर होइन थोरै दिउँ न त सहयोग गरौँ त भनेर चाहिँ उठेको एउटा फन्ड हो कि कार्यक्रमबाट मात्र उठेको पैसा, अलिकति क्लियर।
विशुद्ध कार्यक्रमबाट नै उठेको रकम हो यो। किन भन्दाखेरि अब उहाँहरूले अरू बाँकी हिजोको दिनहरूमा चाहिँ तपाईँको पर्सनली तपाईँको चाहिँ चिनजानको हिसाबले एउटा गाउँटोलमा मात्रै गर्ने कुरो आफ्नो ठाउँमा थियो भने यो त तपाईँको चाहिँ एउटा देशव्यापी रूपमा चाहिँ उहाँहरूले चलाउँदै आउनुभएको अभियान पनि हो। त्यसले गर्दाखेरि संयुक्त रूपमा चाहिँ उहाँहरूको तिनैवटा कला केन्द्रहरूले चाहिँ कार्यक्रम सञ्चालन गरेर पठाएको रकम हो यो चाहिँ।
जस्तो अब अहिले एकदम उहाँको अवस्था एकदम जटिलै छ होइन, अहिले ठ्याक्कै कति सहयोग लिएर आउनु भएको छ तपाईँहरूको टिमले चाहिँ गोविन्दजीलाई चाहिँ भेट्न आउनु भएको छ, कति सहयोग लिएर आउनु भएको छ?
सहयोग गर्ने अब मन त तपाईँको त सबैमा अब रहेको नै छ तपाईँको त्यहाँनिर, तैपनि अब सहयोग गर्ने कति मन हुँदा हुँदा पनि तपाईँको कतिपय अहिले लकडाउनको कारणले गर्दाखेरि पनि त्यहाँ पनि कामहरू धेरै अब रोकिएको हिसाबले गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ पर्सनल्ली डोनेट गर्ने अब जुन सहयोगी हातहरू छ उहाँहरूले पनि अहिले भनेको जति अब सहयोग गर्न सकेको अवस्था छैन। र विगतमा फेरि पनि तपाईँको चाहिँ अब गर्ने भन्ने चाहिँ अब चेष्टा चाहिँ राख्दै तपाईँको अहिलेको लागि सिर्फ 55,000 चाहिँ उताबाट चाहिँ तपाईँको चाहिँ अब उहाँहरूलाई चाहिँ गोविन्द कँडेल दाईलाई चाहिँ हस्तान्तरण गरिदिनु भन्ने चाहिँ हामीलाई सुझाव भएको हिसाबले त्यो अनुसारले हामीले अहिले 55,000 चाहिँ उहाँलाई हस्तान्तरण गर्ने कुरो छ।
जस्तो 55,000 रुपियाँ चाहिँ गोविन्दजीको लागि चाहिँ छुट्याउनु भएको छ होइन, बाहिरको सहयोग होइन। जस्तो गोविन्दजी उहाँहरूले सहयोग लिएर आउनु भएको छ होइन, अब तपाईँको अवस्था झन् झन् जटिल भइराखेको छ होइन, के भन्नुहुन्छ अब यसरी सहयोग पाइरहनु भएको छ होइन, के भन्नुहुन्छ उहाँलाई र उहाँको टिमलाई चाहिँ के भन्नुहुन्छ?
एउटा पीडित परिवारलाई चाहिँ उहाँहरूले चाहिँ अब देशमा नेपाली दाजुभाइहरूले चाहिँ अब एकदमै अब उहाँहरूले चाहिँ अब उहाँहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने अब उहाँहरूलाई चाहिँ मैले हृदयदेखि नै चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जस्तो अब पछिल्लो समयमा चाहिँ अलिकति सहयोग पनि आइराखेको छैन होइन, काम पनि छैन र औषधि खान र घर खर्च चलाउनको लागि पनि गाह्रो छ भनेर चाहिँ तपाईँले योभन्दा अगाडिको अन्तर्वार्तामा भन्नुभयो। आज चाहिँ थोरै केही सहयोग हुन्छ भनेर पनि सरहरू आउनु भएको छ होइन। अब अन्य के के अपेक्षा राख्नु भएको छ होइन? अब यतिले त अब धेरै हुँदैन, तर पनि है केही त होला उहाँलाई केही राहत त मिल्ला होइन। उहाँको टिमलाई के भन्न चाहनुहुन्छ र अब अपेक्षा के के राख्नु भएको छ थोरै अलिकति बताइदिनुहोस् न।
नेपालमा हामी मात्रै होइन, अब सम्पूर्ण ठाउँमा यस्तै बिरामीहरू यताउति उहरू हुनुहुन्छ। अब हामीलाई मात्रै अब धेरै आश मात्र गरेर त भएन, सम्पूर्ण बिरामी अब देश विदेशमा हुने सबैलाई उता गर्नु पऱ्यो। उहाँहरूले, उहाँहरूको टिम, उहाँहरूको संस्था, सहकारी संस्थाहरू यताउति जुनसुकैले हुन्छ उहाँहरूले हामीलाई सहयोग गर्नुभएको एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तै सहयोगको अब यस्तै दुःख पीडाको बेलामा हामी लगायत अरू अन्य बिरामीहरू अब जस्तो हामी जस्तै अपेक्षा राखेर गर्नुहुनेलाई सहयोग गर्न भन्न चाहन्छु।
जस्तो सहयोग आउने क्रम छ कि छैन? जस्तो अब अहिले त सरहरूको मार्फत आयो होइन, अब केही सहयोग आउने अवस्था छ कि छैन, के छ?
त्यस्तो अवस्था त कतै कतैबाट केही पनि छैन।
यो यही सहयोग हो, अहिले लकडाउनमा आएको सहयोग भनेको यही हो, अरू आउने अवस्थै छैन होइन?
हजुर छैन।
जस्तो हेमन्तजीलाई म केही कुराहरू राख्न चाहेँ होइन, जस्तो अब उहाँहरूको यो अवस्था यस्तो छ होइन, गैँडाकोट 1मा बस्नुहुन्छ होइन, के गरिदियोस् जस्तो लाग्छ? जस्तो वडा यहाँको सङ्घ संस्थाहरूले होइन, तपाईँ एउटा चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, समाजमा भएका भनौँ राम्रो राम्रो काम गर्दै अगाडि बढिरहनु भएको छ। तपाईँले मात्र भनिनँ, तपाईँको टिमलाई भने मैले यो होइन, तपाईँको टिम बाहिर पनि छ, तपाईँको साथीभाइ बाहिर छन्, बाहिर पनि केही फन्डहरू जम्मा गरेर अहिले आएर यहाँ प्रदान गर्नुभएको छ। के भइदियोस् जस्तो लाग्छ, के गरिदियोस् जस्तो लाग्छ? सधैँ तपाईँहरूले सहयोग पनि त गर्न सक्नु हुँदैन होइन, त्यसबारे चाहिँ तपाईँको के छ विचार?
अब उहाँकै विषयमा मात्रै कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले अब उहाँको स्थिति अहिले मैले आफूले अहिले भोगिरहेको हिसाबले उहाँहरूले अहिले जुन खालको चाहिँ अहिले कुरा गर्नुभयो, साँच्चै नै कुरा गर्नुपर्दाखेरि चाहिँ अब अलि दयनीय नै छ उहाँहरूको अवस्था। त्यसले गर्दाखेरि अब वडाबाट हुने प्रहल अब तपाईँको अहिले त अब गाउँ गाउँ तपाईँको सिंहदरबार भन्ने कुरो नै आइरहेको छ होइन। अब के छ अब उहाँको एकदम निम्न आय स्रोत भएको र तपाईँको चाहिँ उहाँहरूको इकोनोमिक कन्डिसन एकदम अब लो भएको हिसाबले चाहिँ मलाई चाहिँ के लाग्छ भने जस्तै वडादेखि लिएर तपाईँको चाहिँ नगरसम्मले तपाईँको चाहिँ उहाँको किडनी ट्रान्सप्लान्ट त उहाँको आफ्नै श्रीमतीले गर्नुपर्छ है, अब धर्मपत्नीले, किनभने गर्नु नै पऱ्यो। अब एउटा किडनीले अब तपाईँको उहाँको शरीर अब तपाईँको जीवन बाँच्छ भने तपाईँको चाहिँ गर्नै पऱ्यो त्यो हिसाबले। तर यसमा चाहिँ मलाई जहाँसम्म के लाग्छ भने यो चाहिँ अब अहिले सुन्नमा आउनु त आएछ तपाईँको राज्यले चाहिँ अब किडनी ट्रान्सप्लान्ट तपाईँको चाहिँ सित्तैमा गरिदिने कुरोहरू यो कुराहरू होइन। तपाईँको उहाँको अब जुन अहिले उहाँले भनिरहनु भएको छ 16,000 पर मन्थ लाग्छ भनेर होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब वडाबाट चाहिँ त्यस्तो विपन्न तथा गरिबलाई हुने सहयोग चाहिँ जस्ट वडाले पनि सिफारिस चाहिँ गर्नुपर्छ भन्ने कुराहरू हो। किनभने म पनि एउटा वडा अध्यक्षको छोरो भएको हिसाबले अहिले मैले पनि गाउँमा धेरै अब जुन सोसियल सर्भिसहरू चाहिँ अब गर्दै आएको छु, त्यो हिसाबले गर्दाखेरि पनि अब उहाँलाई चाहिँ वडाले नै विशेष गरी पहल गर्दा राम्रो हुन्छ होला। र विशेष गरी अब यहीँनिर स्थानीय अरू सङ्घ संस्था उद्योग धन्दाहरू जुन खालको अहिले त अब लकडाउनले गर्दाखेरि अलिकति दयनीय होला अवस्था, तर पनि अब मैले आफ्नो पहलबाट चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ अरू केही बाँकी चाहिँ मैले के देख्छु भने अब अहिले त जस्ट कतारबाट आएको कुरो सहयोग कुरो रह्यो होइन। त्यसै गरी तपाईँको अरू बाँकी दुबईदेखि लिएर मेरो अरू बाँकी मेरा अन्य मित्रहरूसँग चाहिँ म यो कुरो चाहिँ उहाँहरूलाई पनि सेयर गरौँला होइन। अब आजको यस तपाईँको चाहिँ भिडियोले पनि अब कतिपयमा तपाईँको चाहिँ यो जानकारी पुग्ने अवस्था छ नै। त्यो हिसाबले गर्दाखेरि आगामी दिनहरूमा पनि फेरि अब सहयोगको चाहिँ अब हामी सहयोग गर्ने चाहिँ प्रण चाहिँ गर्दछु।
तपाईँले जुन किसिमको अभियान चाल्नु भएको छ त्यो अभियान सफल होस् र गोविन्दजीको यो परिवारमा जुन किसिमको सहयोग गर्नुभएको छ यो सहयोग अझ गर्दै जानुहोला। र विशेष त मलाई चाहिँ जस्तो उहाँले चाहिँ साथ दिइरहनु भएको छ एउटा श्रीमती भएर आफ्नो श्रीमान होइन लाई चाहिँ आफ्नो एउटा मृगौला दिनुभएको छ। वास्तवमै यस्तो श्रीमती उहाँले पाउनु भएको छ होइन, एउटा चाहिँ भनौँ न एकदम खुसी पनि लागिराखेको छ। के भन्नुहुन्छ विशेष त उहाँलाई के भन्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
विशेष गरी अब म त त्यही हो अब, किनभने अब एउटा वाइफ एन्ड हस्बेन्ड भनेको अब एकै रथको तपाईँको दुई पाङ्रा हुन्। त्यस हिसाबले गर्दाखेरि जहाँसम्म लाग्छ अब यो उहाँको यस्तो दुःखद घडीमा जुन उहाँले सहयोग गर्नुभएको छ, सायद अब उहाँ जतिको भाग्यमा नि अरू कोही पनि रहन्न होला तपाईँको। किनभने अब भेटिँदैन नि त अहिले त तपाईँको अब यो खालको चाहिँ अब तपाईँको चाहिँ केमिस्ट्री तपाईँको चाहिँ दुईजना बिचमा होइन। त्यो हिसाबले गर्दाखेरि उहाँले अब उहाँ आफै तपाईँको चाहिँ अब पीडित हुनुहुन्छ यो अवस्थामा चाहिँ अब, किन भन्दाखेरि अब उहाँले नै अब एउटा मेडिकललाई दिइसक्नु भएको छ, अब उहाँको एउटा मेडिकलले काम गर्ने कुरो रहेको छ। त्यो अवस्थामा अब कमाएर खाने दिने पनि कोही पनि छैन। म चाहिँ अब यही टिभीको अब तपाईँको चाहिँ यो सोको मार्फत चाहिँ अब सम्पूर्ण अरू बाँकी यहाँ बसेको अरू बाँकी सहयोगी तपाईँको चाहिँ मनहरूलाई पनि म के भन्न चाहन्छु भने कमसेकम तपाईँको अब हामी एउटा कतारमा बसेर तपाईँको चाहिँ बस्ने दाजुभाइहरूले त तपाईँको चाहिँ खाइ नखाइ तपाईँको चाहिँ एउटा एक छाक भए पनि कम गरेर कोही कसैको चाहिँ अब शरीर बस्छ भने तपाईँको चाहिँ सहयोग गरौँ भन्ने जुन खालको चाहिँ उहाँहरूले सोच राखेर अहिले जुन सहयोग गर्नुभयो भने तपाईँको चाहिँ यही ठाउँमा बस्ने तपाईँको चाहिँ यहीँको दाजुभाइहरूले पनि अझ विशेष पहल गर्नुपर्छ उहाँको चाहिँ शरीरको स्वास्थ्यको लागि चाहिँ तपाईँको चाहिँ केही सहयोग गरेर भन्ने चाहिँ अब म चाहिँ उहाँहरूलाई पनि तपाईँको सन्देश दिन चाहन्छु।
त्यो पनि एकदम खुसी लागेको छ यति भनिदिनु भयो होइन। र गोविन्दजीलाई म के भन्न चाहन्छु भने तपाईँ नआत्तिनु होला, तपाईँको साथमा हामी सबै छौँ होइन। तपाईँले माया गर्ने श्रीमती पाउनु भएको छ, आजसम्म पनि साथ दिनु भएको छ होइन, नआत्तिनु होला। अब विभिन्न किसिमको सङ्घ संस्थाले सहयोग गर्नुहुन्छ, नआत्तिनु होला।
भन्नको लागि हामी यहाँ आएका हौँ र आज रु 55,000 सहयोग लिएर सरहरू आउनु भएको छ। अब एकैछिनमा हामी सहयोग पनि हस्तान्तरण गर्छौँ र यो सहयोग जुटाउनुको लागि हेमन्त सर र हेमन्त सरको साथीहरू लगायत कतारमा सम्पूर्ण बस्नु सम्पूर्ण धेरै साथीहरू हुनुहुन्छ, धेरै कलाकर्मी पनि हुनुहुन्छ होइन, विभिन्न किसिमका ब्यान्डका मेम्बरहरू हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र कतारमा भएका सञ्चारकर्मीलाई पनि म धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु आज यो सहयोग गर्ने माहौल जुटाइदिनु भएकोमा। अब हामी एकैछिनपछि चाहिँ यो सहयोग हस्तान्तरण गर्नेछौँ। हुन्छ, सहयोग गरौँ है त, हस्तान्तरण गरौँ। चेक छ कि पैसा क्यास ल्याउनु भएको छ? हस् दर्शकबिन, क्यास ल्याउनु भएको छ, हामी चाहिँ हस्तान्तरण गर्छौँ। र एकचोटि हाम्रो सबैजना साथीहरू आइदिनु होला। ल ल बोल्नु।
विशेष गरी यो सहयोग चाहिँ अब कतारबाट पनि हामीलाई यहाँसम्म जुटाउनको लागि चाहिँ विशेष मेरा आत्मीय मित्र भुवन श्रेष्ठज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको पहलले नै तपाईँको अहिले जुन यो सहयोग हामीसँग नेपालसम्ममा आइपुगेको छ। र स्पष्ट अहिले भन्नुपर्दाखेरि चाहिँ भुवनजीको आफ्नै दाइ हुनुहुन्छ उहाँ। म उहाँको हातबाट चाहिँ तपाईँको चाहिँ यो सहयोग चाहिँ उहाँलाई
पैसा ठ्याक्कै कति छ? 55,000 छ।
55,000 छ,
गर्नुपर्छ? पर्दैन, पर्दैन,
50,000 होइन, ए 5 छ।
पर्दैन, पर्दैन।
उहाँकै हातबाट तपाईँको चाहिँ म चाहिँ दिनको लागि चाहिँ आग्रह गर्न चाहन्छु।
ल फोटो खिच्नुहोस् तपाईँले, म भिडियो खिचिरहेको छु। हस् भयो, हस् हस्। जस्तो गोविन्दजी, पैसा अलिकति होइन भए पनि तपाईँले पैसा पाउनु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा, के भन्न चाहनुहुन्छ? आज तपाईँको घरसम्म हेर्नु त यस्तो लकडाउनको बेला होइन को समयमा पनि घरसम्म आएर पैसा दिनुभएको छ, के भन्नुहुन्छ अन्तिममा?
यस्तो पीडित परिवारलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग गरिदिनु भयो, उहाँहरूले चाहिँ अब मेरो लागि चाहिँ अब भगवान् भएर चाहिँ आइदिनु भयो भन्न चाहन्छु।
हजुर, हजुरले चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै अब यति नगरिदिनु भएको भए अहिले यतिसम्म ऊ हुन्थेन होला। उहाँहरूले अझै यस्तै सहयोगहरू गरिदिइराख्नुहुन्छ होला भन्ने एकदम हृदयदेखि नै चाहन्छु।
हस् हस्, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा छौँ हामी।
अन्तिममा म त्यही हो, उहाँको अब अहिले त स्वास्थ्यको अझ कामना गर्छु म, किनभने उहाँको अब स्वास्थ्य अलिकति चाँडै नै अब तपाईँको सुदृढ मैले भएको चाहिँ हामीले देख्न पाओस् र आगामी दिनहरूमा पनि उहाँलाई आवश्यक परेको खण्डमा चाहिँ तपाईँको चाहिँ अझै पनि मैले चाहिँ आफ्नो पहलमा चाहिँ हुने चिज तपाईँको सहयोगहरू चाहिँ उहाँहरूलाई चाहिँ प्रदान गर्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर हजुर, हस्, thank you.